बौद्ध धर्मको झन्डा लगाएको छौँ र हामीले यही ठाउँमा यो झन्डा किन लगाएको भन्दा हामी यहीँ बसेका थियौँ र टेन्ट यहीँ टाँगेका थियौँ, त्यही भएर सजिलोको लागि हामी यहीँ टाँगेका थियौँ। र यस पाँच पोखरीमा चाहिँ सबै पोखरीहरूमध्ये सबैभन्दा यहाँ चाहिँ लगभग 10वटा पोखरीहरू छन् र 10वटा मध्ये 6वटा चाहिँ बाह्रै महिना बगिरहेको छ र अरू चाहिँ सबै सुक्ने रहेछ। बर्खामा चाहिँ हुने, हिउँदोमा चाहिँ नहुने। र यो 6वटा चाहिँ अहिलेसम्म देखिन्छ र तपाईँहरूलाई यहाँको यो सबै 6वटा फोटोहरू पनि देखाउनेछौँ। र यहाँ पहिले यो पाँच पोखरीको नामकरण गर्दाखेरि चाहिँ यहाँ 5वटा मात्र पोखरी बाह्रै महिना हुने भएको कारणले पाँच पोखरी भनिएको रहेछ। र अलिक लगभग त्यस्तै त्यो नामकरण गरेपछि चाहिँ एउटा तल पुच्छरमा एउटा अर्को पनि थपिएको रहेछ र त्यो पनि बाह्रै महिना भएको रहेछ। त्यही भएर चाहिँ यहाँ 6वटा चाहिँ बाह्रै महिना छ, त्यसैले यहाँ 6वटा भए पनि पाँच पोखरी भनिएको रहेछ। र तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ। र यो पोखरी चाहिँ, यो पाँच पोखरी भन्ने ठाउँ चाहिँ 4247 मिटरमा अवस्थित छ। र हेर्नुहोस् यहाँ राम्रो राम्रो तपाईँहरूलाई हामी यहाँ भएको जति सबै पोखरीहरूको फोटो देखाउनेछौँ अथवा भिडियोहरू देखाउनेछौँ। हस् त, अहिलेलाई हामी 9:45, 9:47 बजेको छ र हामी अब बन्दुके पोखरीतिर लाग्नेछौँ। र बाटो हेर्नुहोस्, हामी यही हुँदै यो चुचुराको दुईवटा चुचुराको बिचबाट हामी उतापट्टि अर्को डाँडा कटिनेछौँ र हामी बन्दुके पोखरी पुग्नेछौँ। र त्यहाँ पुगेपछि पनि हामी तपाईँहरूलाई केही दृश्य देखाउनेछौँ त्यहाँको नि। र यति भन्दै हामी यहाँदेखिको बिदा लिन चाहन्छौँ पाँच पोखरी।
11 बजेर 12 मिनटमा हामी बन्दुके पोखरी आइपुगेको छौँ। र यो बन्दुके पोखरी चाहिँ 4252 मिटरमा अवस्थित छ। र यस बन्दुके पोखरीमा पनि अझै तिनवटा पोखरी रहेको छ र एउटा चाहिँ माथिल्लो स्टेपमा भने दोस्रो यो स्टेप, तेस्रो पनि अझै अर्को उता पनि छ। र यति तिनवटा मध्येमा अहिलेसम्म हेर्दाखेरि यो चाहिँ यो बिचको दोस्रो चाहिँ सबभन्दा ठुलो र गहिरो पनि देखिने गरिएको छ। र हजुर त्यस पछाडि यो माथिल्लो अलिक ठुलो, त्यहाँदेखिको त्यस पछाडि फेरि यो तलतिरको चाहिँ अलिक सानो रहेको छ। र अहिलेसम्म हामीले अवलोकन गर्दाखेरि यो पाँच पोखरी, सभा पोखरी र यो बन्दुके पोखरी गर्दासम्म अहिलेसम्मको सबैभन्दा गहिरो र फराकिलो पोखरी चाहिँ हामीले यही बन्दुके पोखरी देखेको छौँ। र तपाईँहरूलाई यहाँ यस बन्दुके पोखरीको केही रमाइलो तस्बिर र सुन्दर सुन्दर तस्बिरहरू तपाईँहरूको सामु देखाउनेछौँ। र अहिलेलाई यति नै। र यस बन्दुके पोखरीको बारेमा हामी सोध्नको लागि त अब कोही छैन। र यहाँ चाहिँ फेरि अर्को पनि बन्दुके पोखरीकै शाखा रहेछ, अर्को योसँग गरिवरी चारवटा। र हामीले उता उता घुमेको कारणले हामीले यो पोखरी देखेको थिएनौँ। र उता अर्को साइडतिर चाहिँ तिनवटा छ भने यता एउटा रहेछ। ल हेर्नुहोस् है, त्यहाँ एउटा राम्रो छ पोखरी, त्यो बन्दुकेकै शाखा अरे त्यो पनि। दाइ बन्दुके पोखरी किन भनेको अरे?
मध्यरातमा बन्दुकको आवाज जहिले पनि 12 बजे अथवा 11 र 12 बजेको बिचमा बन्दुकको आवाज सुन्छ यहाँनिर हामीले पनि आज राति पाँच पोखरीको बास क्याम्पमा हामीले पनि यो अनुभव गऱ्यौँ कि रातिको करिबन 11 बजेर 47 मिनटमा यहाँ बन्दुक परेको हामीले पूर्ण रूपमा सबैजना सुन्यौँ।
मध्यरातमा।
त्यसैले यसको नाम बन्दुके रहन गएको रहेछ भन्ने बुझियो।
बन्दुके पोखरीदेखिको तिन पोखरी जाने बाटोको क्रममा हामीले यहाँ एउटा अनौठो दृश्य देखेको छौँ। र यस दृश्य के होला हामीलाई थाहा भएन र यस दृश्य तपाईँहरू सामु देखाउनेछौँ। र हेर्नुहोस्, यो छाप हो कि ओखली हो कि खै के हो यो हामीलाई पनि थाहा भएन होइन। त्यही भएर पनि तपाईँहरूलाई के हो यो भनेर तपाईँहरूको सामु हामी यस तस्बिर पेस गर्नेछौँ। अब यहाँ चाहिँ देख्न सक्नुहुनेछ बन्दुके पोखरीहरू। यो बन्दुके पोखरीको चौथो शाखा। हामीले उता अघि इन्टरभ्यू अघि उयो गर्दाखेरि हामीले यो छुट्याएको थियौँ, किनभने हामीले त्यहाँ त्यस ठाउँबाट यो पोखरी देखेको थिएनौँ र यता आइपुगे पश्चात हामीले यस पोखरी देखेको थियौँ। र यस बन्दुके पोखरीमा पनि चारवटा पोखरी रहेको छ र चारवटा पोखरीमध्ये यस पोखरी चाहिँ अलिक छुट्टै छेउमा पाँच पोखरीबाट आउँदाखेरि दाहिने साइडतिर देखेको छ, डाँडा काँडादेखिको छेकेको कारणले हामीले नदेखेको। र अहिले चाहिँ हामीले।
आज हाम्रो पैदल यात्राको छैटौँ दिन र अघि हामी 11:12 बन्दुके पोखरी आइपुगेका थियौँ र त्यस पश्चात त्यहाँ हामी खानासाना बिहानको खाना पकाएर खान थाल्यौँ र त्यस पश्चात हामी अहिले 2:51मा बन्दुके पोखरीदेखि तिन पोखरी जाने बाटोकै छेउमा हामीले एउटा 4153 मिटरको उचाइमा अवस्थित यस पोखरी आइपुगेको छौँ र यस पोखरीको नाम चाहिँ कालो पोखरी रहेछ र हजुरहरूलाई यस कालो पोखरीबाट अवलोकन गरिने केही दृश्यहरू साथसाथै यस पोखरीको दृश्यहरू देखाउनेछौँ। हस् त अहिलेलाई। त्यहाँ तल पनि एउटा पोखरी त्यहाँ देख्नुभएको होला, यता र यतानिर देख्नुभएको होला, त्यो बिचमा चाहिँ ढुङ्गाले छेकेको छ। त्यहाँ पनि एउटा पोखरी रहेछ, तर हामीलाई त्यस पोखरीको नाम चाहिँ थाहा छैन होइन। हामी यो बाटो हुँदै फेरि देखेको, तर त्यो चाहिँ तल रहेछ, छेउछाउै हुनुमा चाहिँ गइन्थ्यो होला। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्नु सक्नुहुनेछ, यसको नाम चाहिँ पाखनबेत र यो पनि एउटा एक किसिमको दबाई हो र यो चाहिँ हिमाली भेगतिर अथवा जस्तै उकालो उकालो ठाउँतिर मात्र, अग्लो अग्लो ठाउँतिर मात्र पाइने प्रजाति भएको कारणले यसको यो अब यसको काम चाहिँ के छ भने, विशेषता चाहिँ के छ भने यसले चाहिँ अब घाँटी दुखाएको, ढाड दुखाएको सबै सन्चो पार्ने भन्ने कुरा छ। तर अहिलेसम्म चाहिँ मलाई पनि थाहा थिएन, अहिले भर्खर थाहा भएको।
यो अहिले हामी ठ्याक्कै यहाँ हामी रेस्ट, अहिले यहाँ हामी यहाँ रेस्ट आफ्नो यो एउटा सानो उकालोबाट हामी रेस्टमा छौँ। यो दुईपट्टि डाँडा भएको कारणले गर्दाखेरि यो हेर्दाखेरि सर्लक्कै हेर्दाखेरि पनि यो तोर्मा जस्तो दुईवटा डाँडा भएको कारणले गर्दाखेरि यो बिचबाट बाटो भएको कारणले गर्दाखेरि यसलाई तोर्मे डाँडा भनिँदो रहेछ होइन।
हजुर,
त्यो करिबन तिन पोखरी अगाडि, तिन पोखरीदेखि 2 किलोमिटर अगाडि आएपछि यो तोर्मे डाँडा हामीले पाउन सक्छौँ। यसको मेन यसको उद्देश्य चाहिँ के भन्दाखेरि यहाँदेखि हामी गोला जाने यो मूल बाटो छ है। यो गोला जाने बाटोमा दुईवटा डाँडाको बिचबाट चाहिँ हिउँ पर्दा पनि जान सकोस् मान्छे, बाटो पत्ता लगाउन सकोस् भन्ने आधारले गर्दाखेरि यो दुईवटा डाँडाको चाहिँ एउटा चाहिँ के भन्छ सिमाना जस्तो अथवा एउटा पोइन्टिङ जस्तो राखेर गोठालाहरूले यो डाँडा बिचबाट एउटा सानो गोरेटो यो बाटो चाहिँ गोरेटो गोला जान्छ, त्यही भएर यो डाँडाको नाम चाहिँ तोर्मे डाँडा भनेर राखिएको रहेछ। त्यो बराबर कति ओह्रालो छ र माथि 4445 कति होइन त्यो डाँडा छ पनि। यो तोर्मे डाँडाको हाइट चाहिँ 4451 मिटर हाइटमा रहेछ है। लगभग यो समुद्र सतहदेखि नै भनौँ न। यो त अघि मैले भनि पनि हालेँ होइन। यो चाहिँ विशेष यहाँनिर चाहिँ हामी यो गोला जाने बाटो हामी जुन अहिले अगाडि आयो उताबाट आइरहेको छौँ, हामी विपरीत दिशाबाट आइरहेको छौँ। यो चाहिँ मेन माथि गोला जाने बाटो हो। यहाँबाट याकहरू, चौरी गोठालोहरू, चौरीको सामानबाट यहाँदेखि गोला माथि माथि सामान पुऱ्याउने काम बाटो गर्ने बाटो पनि यही हो है। उता पर उतापट्टि एउटा यता राख्ने, एउटा उता राख्ने।